रवि लामिछाने र छविलाल जोशीको फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालत तुलसीपुरले दुवै रवि लामिछाने र छविलाल जोशीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेशलाई च्यालेन्ज गरेर त्यो बदर हुनुपर्छ र थुनामा मुक्त के अरे चाहिँ तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछ भनेर दिएको निवेदन उपरको सुनवाईमा र त्यसमा चाहिँ रविको तर्फबाट परेको
रिट निवेदन
जो बन्दी प्रत्यक्षीकरणको निवेदन दुवैलाई एकैसाथ राखेर गर्दाखेरि त्यसको मूल हेरिङको के रह्यो भने बिहान हुन त 3 दिनसम्म सुनवाई भयो र त्यसपछि शुक्रबार 2 बजे हेरिङ बहस सिद्धिसकेपछि 6-7 घन्टा न्यायाधीशहरू च्याम्बरमा बसेर विश्लेषण गरेर आदेश जारी गरेको छ।
भयो।
र मूलत त्यो आदेश के थियो भने उच्च अदालत तुलसीपुरले रवि लामिछाने र छविलाल जोशीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेश बदर हुनुपर्ने कि होइन, मूलत त्यही नै हो।
हो हो
किनभने निवेदन चाहिँ त्यो आदेश बदर गरेर साधारण तारिखमा बसी पाऊँ भन्ने अर्थमा त्यो सुनवाई भएको थियो। र अदालतले, उच्च अदालत, सर्वोच्च अदालतले, सम्माननीय सर्वोच्च अदालतले विभिन्न 7-8 आधारमा उच्च अदालत तुलसीपुरले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेशलाई परिवर्तन गरिराख्नु परेन भनी त्यसलाई सदर गरियो।
हो।
त्यो मूल आधार के थियो भने रवि लामिछाने कम्पनी दर्ता गर्दाखेरि कम्पनीको सुरुदेखि नै ऊ सदस्य, उसले त्यो गोर्खा मिडियामा विभिन्न तहबाट पैसा आएको जम्मा भएको, त्यसरी सहकारीबाट आएको पैसालाई रवि लामिछानेले आफूले चेक काटेर विभिन्न ठाउँमा दिएको र गोर्खा मिडियाले ऋण लिन पाउने या कानुन सम्बन्धी ऋण लिने दिने नभएको हुनाले यी यावत कुराले गर्दा ठगी थुना प्रयोजनको लागि, थुनछेक प्रयोजनको लागि जुन उच्च अदालत तुलसीपुरले थुनामा राखेर गर्ने आदेश जुन चाहिँ छ त्यो आदेशमा परिवर्तन गरिरहनु परेन र तत्काल प्राप्त प्रमाणबाट दोषी होइन भनेर मान्न सक्ने अवस्था नभएको हुनाले उनलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर जुन आदेश जारी भयो। अब हाम्रो कानुनी व्यवस्था अनुसार सर्वोच्चले गरेको आदेश त्यो नै अन्तिम हो, त्योभन्दा माथि जाने अवस्था छैन। भला यो मुद्दामा जोडिएको बन्दी पक्षको रिट निवेदन छ, त्यसमा दोहोऱ्याइ पाऊँ भनेर पनि जान सक्ने एउटा बाटो छ, तर त्यो पुनरावलोकन जान सक्ने एउटा चाहिँ बाटो चाहिँ छ, त्यो अलि गाह्रो गाह्रो नै कठिन कठिन नै हुन्छ कि त्यसलाई चाहिँ जटिल हुन्छ।
पुनरावलोकन जान सक्ने अवस्था हुन्छ, त्यो अलि जटिल हो।
तर अब अन्यथा केही भएन, डेभलपमेन्ट भयो भने अब रवि लामिछानेजी थुनैमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था आयो र यो मुद्दा चाहिँ अदालत अब रूपन्देही जिल्ला अदालतले सूर्यदर्शन सहकारीमा भएको सुप्रिम हो कि सूर्यदर्शन हो, सुप्रिम सहकारीमा भएको ठगी उनले गरेका हुन् कि होइनन्, उनी दोषी छन् छैन भनेर दोषी वा निर्दोष सम्बन्धमा फैसला बहस हुन्छ, प्रमाण विश्लेषण हुन्छ र फैसला भएर उनी निर्दोष साबित भए भने या अदालतले उनी निर्दोष छ भनेर निर्णय गरियो भने उनी थुनाबाट मुक्त हुने भए, यदि दोषी छन् भने पनि थुनैमा पर्ने अवस्था आउँछ।
सुप्रिम
यही हो
त्यो फेरि एउटा जिल्लाको हकमा मात्रै लागू हुने भयो त्यो त, अरू फेरि उहाँको त अरू अरू जिल्लामा जुन मुद्दाहरू छ त्यसको त फेरि छुट्टै हुने भयो।
यो छुट्टै प्रत्येक भिन्न भिन्नै मुद्दाको भिन्न भिन्नै आदेश, भिन्न भिन्नै केही निर्णय हो। अहिले मैले जे कुरा भनिरहेको छु उनी थुनामा बस्नुपर्ने कारण रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारीको सम्बन्धमा दायर भएको ठगी र सङ्गठित अपराधको सम्बन्धमा भएको मुद्दाको सम्बन्धमा नै थुनछेकको लागि भएको र आज जुन सर्वोच्च अदालतमा जुन थुनछेक बेरितको आदेश बदल गरी पाऊँ भनेर जुन निवेदन लिएर दुवै पक्ष आए त्यो सुप्रिम सहकारीको विषयवस्तु मात्रै हो, त्यो बाहेक होइन। अन्य अदालतमा चाहिँ चलेको मुद्दाको हकमा यही प्रक्रियाबाट प्रमाण बुझ्ने, यही प्रक्रियाबाट चाहिँ आदेश हुने मात्रै हुन्छ।
जस्तो जस्तो डाक्टर साहब, अब यहाँ 9वटा आधारहरू लिइएको थियो, खास गरी सर्वोच्चले रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भन्नेमा, जो अघि यहाँले उल्लेख गरिहाल्नुभयो। उहाँ चाहिँ जसरी उहाँको अधिवक्ताहरूले जसरी जिकिर गरेका थिए कि रवि लामिछाने निर्दोष छ, सहकारीमा ऋण माग्नै गएको छैन, सदस्य नै होइन भनेर जिल्लामा त्यही जिकिर गरे, उच्च अदालतमा त्यही जिकिर गरे। आखिर अन्तिम कानुनको व्याख्याकार, कानुनको अन्तिम व्याख्या हुने त त्यही सर्वोच्च अदालतले के भन्यो भने टिभीको व्यवस्थापनमा सुरुदेखि नै उहाँ संलग्न हुनुभयो। सुप्रिमबाट 2 करोड ऋणको विषयमा पनि मैले यहाँसँग थुप्रै पटक अन्तर्वार्ताहरू गरेँ। त्यो 2 करोड ऋण लिएको विषयलाई पनि सर्वोच्चले आधार मान्यो। त्यसै गरी ऋणमा उहाँ सुरुदेखि नै संलग्न हुनुभयो भनेर अर्को आधार लियो। सहकारीकै ऋण सेयर हालेको पनि त्यो पनि एउटा आधार मान्यो। जुन उहाँको सेयर थियो 15%, त्यो पनि आखिर सहकारीकै पैसा हो भनेर त्यसरी पनि सर्वोच्चले लियो। अर्को चाहिँ उनीहरूले कम्पनी छाडेर पनि चेक काटिरहे भन्ने अर्को आधार पनि त्यसलाई पनि ठगीकै रूपमा व्याख्या गर्यो सर्वोच्चले। त्यसपछि खाता सञ्चालनले, जो खाता सञ्चालक हो उसले म थाहा पाउँदिनँ भन्न मिल्छ र भनेर क्वेसन पनि राखे। र जसरी उहाँले मैले ऋण लिएको छैन, मलाई थाहा छैन भन्ने कुरा उहाँले भनेका थिए, त्यो स्वयं जो 2 करोड ऋण लिएको कुराबाट आफैले खण्डित गरेका कारण पनि त्यसलाई बलियो आधार मानेर त्यसकारण कसुरदार रहेनछन्,
भन्न सक्ने अवस्था रहेन।
रहेन भनेर त्यसरी व्याख्या गरेर हेर्नुहोस् त अब।
अब यो दुईवटा कुरा छ। पहिलो कुरा के हो भने सर्वोच्चले जुन व्याख्या गरेर थुनामा राख्न गरेर राख्नुपर्ने गरी उच्च अदालत तुलसी गरेको आदेशलाई सदर जुन गरेको छन्, यसले के कुरा दुईवटा कुरा मैले उठाएँ।
हजुर,
एउटा कुरा के भने सहकारीमा अहिले यिनीलाई थुनछेक प्रयोजनको लागि तत्काल प्राप्त प्रमाणबाट थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि धरोटी राख्ने कुरामा भन्नुभन्दा अहिले यी एवं तथ्यगत कुराले आधारले चाहिँ अदालतको विवेकमा चाहिँ थुनामै राख्नु उचित देखिन्छ भन्ने निर्णय गर्यो।
आधारहरूले थुनामै
अब त्यो चाहिँ अदालतले दिएको अधिकार हो, हामी त्यो चाहिँ अन्तिम भयो, हामीलाई सहमत नहुला तर त्यसलाई सम्मान गर्नुपर्छ, एउटा भयो।
हो हो, तर स्वीकार्नु पर्ने हुन्छ।
दोस्रो यसले चाहिँ के, यो एउटा कुरा, अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने यसरी थुन्चेको प्रयोजनलाई गरेको आदेशले नै उनी दोषी भइसकेका अवस्था चाहिँ होइन, किनभने यो त खालि थुनामा राख्ने प्रयोजनको सन्दर्भमा सीमित दायरामा रहेर गरेको आदेश हो।
होइनन् होइनन् होइनन्, मात्र आदेश हो।
तर भोलि फैसला हुँदाखेरि रवि लामिछानेलाई दोषी कि निर्दोष हो भन्ने कुरा विभिन्न तथ्य प्रमाण साक्षी वक्पत्रको आधारबाट विश्लेषण गरेर जिल्ला अदालतमा दुवै पक्षको बहस भयो, सरकारी वकिल र वादी प्रतिवादीका कानुन व्यवसायको बहस छलफल गरेर एउटा निर्गोल पुगेर दोषी वा निर्दोष भन्ने हुन्छ। त्यसो हुनाले अहिलेको अवस्थामा उनी थुनामै बस्नुपर्ने कुरामा निश्चित रह्यो। अब उनी यो मुद्दा टुङ्गो नलाग्दासम्म उनी रूपन्देही जिल्ला अदालतको मुद्दामा उनी बाहिर बस्न सक्ने अवस्था रहेन।
रहेन।
अब एउटा कुरा चाहिँ यो भन्दै गर्दा अब विश्लेषण आफ्नो ठाउँमा छ, त्यसलाई अब सबजुडिसलाई हुने गरेर मुद्दामा भएको जिल्ला अदालतमा भएको मुद्दालाई असर नपर्ने गरिकन र त्योसित एउटा एकाडेमिक एनालाइसिसको सन्दर्भमा एउटा कुरा त्यो आदेशले के कुरा चाहिँ पुष्टि पार्यो भने रवि लामिछानेजीले कम्पनीमा बसेर कम्पनीमा विभिन्न तरिकाबाट आएको ऋण, रविजीले पनि ऋण लिएको भन्ने कुरा चाहिँ अब म उहाँको प्रत्यक्ष लयर भएर दफा दफा फाइल हेरेको छैन, मैले थाहा पाएसम्म रविजीको नाम उनले ऋण लिएका छैनन्। पैसा कसको नाममा आयो, एउटा चाहिँ पैसा चाहिँ आएको छ रोशनी गुरुङले भर्ताइ राखेर आइपुगेको राखेर त्यो भन्ने कुरा चाहिँ पछि होला।
ग्लोबल आइएमई ब्याङ्कमा
र एउटा चाहिँ खाता चाहिँ रवि लामिछानेले खोलेको हो र रवि लामिछानेले खोलेको खातामै पैसा आएको भन्ने आधार लिएको छ।
हो।
यी सबै आधार दिए पनि एउटा कुरा के थियो भने यो सबै रवि लामिछानेको संलग्नता कम्पनीको इडी हुने, त्यो गोर्खा मिडियामा कुनै पनि तरिकाबाट पैसा आउने र त्यो गोर्खा मिडियामा आएको पैसालाई रवि लामिछानेले प्रतिनिधिको हैसियतले प्रतिनिधि भएको कम्पनीको तर्फबाट चेक काटेको, भला साइन रवि लामिछानेले गरेका छन् कम्पनी, तर चेक रवि लामिछानेको होइन। गोर्खा मिडियाको नाममा खोलिएको खाता, ग्लोबल आइमा खोलिएको खातामा खातावाला चाहिँ गोर्खा मिडिया हो, तर गोर्खा मिडिया त आफै साइन गर्न सक्दैन, ऊ कानुनी व्यक्ति हो, आर्टिफिसियल पर्सन हो।
त्यसै हुनाले उसको तर्फबाट प्रतिनिधिले साइन गर्ने हुनाले सहकार के अरे गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको तर्फबाट यिनले चेक काटेको हुनाले उनी कम्पनीको तर्फबाट चेक काटेको हुन्। त्यसैले
भनेपछि डाक्टर साहब, यसमा खास गरी सर्वोच्चले जुन खालको व्याख्या गर्यो त्यसमा रवि लामिछाने ऋणी हो कि होइन, रवि लामिछाने सहकारीको सञ्चालक हो कि होइन भन्दा पनि गोर्खा मिडिया नेटवर्कमा आएको रकम र रवि लामिछानेले काटेका चेकहरू सबै पैसा भनेको त सहकारीको हो भन्ने एङ्गलबाट हेरेर त्यही गर्यो,
हो त्यही गर्यो। अब यो एङ्गल चाहिँ के को लागि, थुन्सेको लागि मात्रै, भोलि उनी दोषी वा निर्दोष भनेको लागि होइन, हामीले त्यसरी लिनु पनि हुँदैन।
थुनचेकको लागि मात्रै हो
र सर्वोच्च अदालतले त्यो आदेशलाई भोलि न्यायाधीशले चाहिँ निर्णय गर्ने सन्दर्भमा होइन, यो सम्बन्धमा त सर्वोच्च अदालतले पनि निर्दोष देखिन सक्ने अवस्था भएन भने थुन्सेमा आदेश भएको हुनाले यिनी त दोषी नै हुन् भनेर दोषी करार गर्दैन।
हो गर्दैन हो,
किन गर्दैन भने थुन्सेक प्रयोजनको सन्दर्भमा भएको आदेशमा यदि कुनै व्यक्ति थुनामा रहेको रहेछ भने अन्तिम फैसला हुँदा निर्दोष भएको पनि हुन्छन्।
हुन्छन् हो।
कतिपय व्यक्ति थुन्ने प्रयोजनको लागि साधारण तारिखमा बसेका रहेछन् भने पनि अन्तिम फैसला हुँदा थुनामा रहेर दोषी करार भएको हुन्छन्। अब एउटा कुरा चाहिँ के भने भोलि जिल्ला अदालतमा जाँदाखेरि एउटा यो कानुनको यो चाहिँ सेयर होल्डर भनेको के हो, ती सेयर होल्डरले स्थापना गरेको कानुनी व्यक्तित्व कम्पनी भनेको के हो, कम्पनीले दर्ता भएपछि कम्पनी कानुनी व्यक्तिको रूपबाट सिर्जना हुन्छ। कानुनी व्यक्तिको रूपमा सिर्जना भए पनि तर उसले आँखा हुँदैन, हात कान नाक हुँदैन, उसले त आफ्नो भौतिक व्यक्तिले गरे जस्तो काम गर्न सक्दैन। त्यसैले कानुनले के भन्थ्यो भने कम्पनी दर्ता भइसकेर कानुनी व्यक्ति बने पनि त्यसको लागि प्रतिनिधि भएर काम गर्नको लागि सञ्चालक समिति हुन्छ। सञ्चालक समितिले निर्णय गरेर जो व्यक्तिले चेक काट्छ त्यो व्यक्तिले चेक काटे पनि व्यक्तिले काटेको नमानिकन कम्पनीको तर्फबाट कम्पनीले काटेको मानिन्छ भन्ने सर्वमान्य सिद्धान्त हो। यो कम्पनी लको सिद्धान्त हो, विश्वमा त्यसलाई हामीले अनुसरण गरेका छौँ। अब त्यो कम्पनी कानुनको व्याख्या विश्लेषणबाट नै अब यो मुद्दाको निरूपण हुन्छ। तर दोषी र निर्दोष गरेको कुरा तपाईँले मैले टिभीमा या मिडियामा गरेको विश्लेषणले प्रभाव राख्ने, त्यसले प्रभाव पार्ने कुरा होइन। कुनै व्यक्ति दोषी या निर्दोष भन्ने कुरा त्यो कागज, त्यो मुद्दामा, त्यो फाइलमा संलग्न तथ्य, प्रमाण, बयान, बकपत्र र अन्य तर चाहिँ दुवै पक्षको, सरकारी पक्ष र प्रतिवादीका कानुन व्यवसायले गरेको बहसको आधारमा एउटा निष्पक्ष रूपबाट जिल्ला अदालतको न्यायाधीशले जे निर्णय गर्छ त्यसलाई नै हामीले शिरोधार्य।
डाक्टर साहब, अब यो जिल्ला अदालत रूपन्देहीमा जुन मुद्दा छ त्यो चाहिँ अब कतिसम्म लम्बिएला? अब कतिपयले कस्तो चिन्ता गर्दैछन् भने खास गरी अब रासोपाका नेता कार्यकर्ता भए नै अब जनता स्तरबाट भनौँ उनका समर्थकहरूले अलिकति चिन्ता पनि राख्दैछन्। अब सर्वोच्चले नै अब जेलमै बस भनिदिएपछि त अब 84सम्म त रवि लामिछाने निस्किने कुनै चान्स छैन भनेर पनि त्यसरी चिन्ता व्यक्त गर्दैछन्। यो जिल्ला अदालतबाट चाहिँ कहिलेसम्म यो खालको हुनसक्छ, केही अनुमान गर्न सक्छौँ हामी?
यसमा त्यो सरोकार राख्नु 2044सम्म फैसला नहुनु भनेर सरोकार राख्नु पनि स्वाभाविक हो। र तर सामान्यतया एक वर्ष या 1.5 वर्षमा यो कुनै पनि फौजदारी मुद्दामा यो किसिमको मुद्दामा टुङ्गो लाग्नुपर्ने त हो।
हो,
त्यसको एउटा शर्त चाहिँ के थियो भने यदि सबै प्रतिवादीहरूलाई म्याद तायमा भएर ती मुद्दामा संलग्न भएको भए एक वर्ष 1.5 वर्षमा सबै कुरा टुङ्गो लगाएर फैसला हुन सक्थ्यो।
सक्थ्यो।
यहाँ यो जीबी राई लगायत एउटा दुईवटा प्रतिवादी जो छन्, जो मेन छन्, उनीहरू फरार छन् र फरार मात्र होइन कि यो देशमा पनि छैन, बाहिर छन्।
फरार छन् उनीहरू त, बाहिर छन्,
त्यस्तो फरारमा भएका व्यक्तिलाई म्याद तामेल गर्ने, उनीहरूलाई चाहिँ म्याद तामेल गरेर चाहिँ उनीहरूले चाहिँ नआउने, यो म्याद तामेल गराउने समस्या लाग्छ। 1-1.5 वर्ष त्यही लाग्ने, एक वर्ष लाग्न सक्छ। भोलि म्याद तामेल हुन सकेन भने खोज तलास हुन्छ, त्यो पनि भएन भने सूचना निकाल्ने हुन्छ पत्रिकामा, तिमी आऊ भनेर सूचना निकालेपछि उसको सम्पत्ति रोक्का गर्नुपर्ने हुन्छ। अरू केही प्रक्रियागत त्यही कार्यविधिलाई फलो गर्दै जाँदाखेरि 1.5-2 वर्ष 2.5 वर्ष पनि लाग्न सक्छ। त्यो भनेको निर्वाचन आउँदै गर्दा उनको मुद्दा टुङ्गो नलाग्ने हुनाले उनी चाहिँ यदि यो मुद्दालाई तुरुन्त म्याद तामेल हुने हो, चाँडो एक्सपिडाइट गर्यो भने 2084को निर्वाचनभन्दा अगाडि नै उनी हेरिङको पालो आउँछ।
बाहिर आउन सक्छन्
पालो अब हेरिङको पो पालो आउँछ, भोलि हेरिङमा 100% सफाइ पाउँछ भनेर पनि भन्नु सकिँदैन, 100% दोषी नै हुन्छ पनि भन्न सकिँदैन।
पारे हुन्छ। फेरि जिल्ला
त्यो गरेर चाहिँ सफाइ पाउनु पर्यो र जेलबाट मुक्त हुनु पर्यो।
फेरि त्यो त जिल्लाको हकमा भयो, फेरि त्यसपछि फेरि उच्च आउने होला, चित्त बुझेन भने
होइन, तर त्यहाँ उनले सफाइ पायो भने जेलबाट तुरन्तै छुट्छन्। तर अनि हारेको पछि चाहिँ उच्च अदालतमा चाहिँ पुनरावेदन दिने एक त जानैपर्छ।
जान्छ,
भन्नुको अर्थ यदि रवि लामिछानेजीले मुद्दा हारेर जेलमा बस्नु पर्यो भने रवि लामिछाने स्वयं म्यादभित्र पुनरावेदन लिएर उच्च अदालत जानुहुन्छ।
फेरि उच्च जानु पर्यो,
उनलाई त्यो जिल्ला अदालत रूपन्देहीले अन्तिम फैसलामा गर्दा उहाँलाई सफाइ दिएर दियो भने उहाँ चाहिँ बाहिर आउँछ, सरकारी वकिल अपिल गर्छ।
धरोटी लियो या केही अरू गर्यो भने अपिल गर्यो,
त्यसैले पहिलो कुरा त 2 वर्षभित्र हियरिङ गराउन अर्को ठुलो महाभारत छ, त्यसलाई पार गर्नु पर्यो। त्यो महाभारत पार गरेर मुद्दा बहस भएपछि त मुद्दा भनेको मुद्दै हो, मुद्दा भनेको मुद्दै हो, अपरेसन भनेको अपरेसन हो।
मुद्दै हो, अपरेसन हो।
कहिले सिम्पल अपरेसन मान्छे ज्यान जान्छ, कहिले ठुल्ठुलो अपरेसन मान्छे बचेको छ, तर भन्न सक्ने ग्यारेन्टी त हुँदैन। त्यसै हियरिङमा यो मुद्दाको रूपरेखा हेर्दाखेरि सबै तथ्य प्रमाणले उनी निर्दोष हुने सम्भावना बढी छ।
ओके,
तर फैसला गर्ने न्यायाधीश हो र उहाँले गरेको न्यायाधीशले गरेको फैसलाले हामीले सम्मान गर्नुपर्छ, हामीले अन्यथा गर्नु हुँदैन।
न्यायाधीश गर्नुपर्छ।
त्यसैले अहिले अस्ति शुक्रबार भएको आदेशमा एउटा कुरा चाहिँ त्यसैले त्यो गरी मान्नुपर्छ
हो, म त्यहाँ आउँदै थिएँ। त्यो आदेशमा जुन खालको कुराहरू भएको छ एकैछिनमा म त्यसमा आम्ला।
र त्यो कुरालाई भिन्दै बनाउनु
यो त जुन हामीले चर्चा गऱ्यौँ यो त एउटा जिल्लाको रूपन्देहीको हकको मात्रै हामीले कुरा गरिरहेका छौँ। तपाईँको पोखराको त्यस्तै छ, पर्सामा मुद्दै दर्ता भएको छैन, यतापट्टि काठमाडौँको स्वर्णलक्ष्मीको मुद्दा त्यसै छ। भनेपछि त त्यो रूपन्देहीको मात्रै हामीले कुरा गऱ्यौँ, अरू जिल्लाको हकमा त फेरि
प्रत्येक मुद्दाको अबको सन्दर्भमा भन्दाखेरि रवि लामिछाने एकदम क्लिन रूपबाट निक्लिन उहाँसित दायर भइसकेका मुद्दामा पनि सफाइ पाउनु पर्यो।
पाउनु पर्यो,
दायर हुने मुद्दा चाहिँ अझ भइसकेको छैन।
भइसकेको छैन।
अब मुद्दा दायर हुँदा त अरूभन्दा 5-6 महिना ढिलो भयो।
हो,
जति त्यहाँ पर्सा जिल्ला अदालतमा मुद्दा दायर ढिलो हुन्छ त्यति नै लम्बिन्छ हो।
त्यति लम्बिन्छ,
अहिले त भला यो मुद्दामा त केही मुद्दामा त कार्तिक महिनादेखि सुरु भएको थियो, 5-7 महिनामा धेरै कामहरू भएको छ।
भयो, भएको छैन,
पर्सामा त्यो पनि भएको छैन। त जति ढिलो भयो त्यसले गर्दाखेरि धेरै यो 4-5वटा मुद्दा यो जुन किसिमको त थुनामा राख्ने परिपाटी र अदालतले पनि अहिले चाहिँ विभिन्न हिसाबले ठगी मुद्दामा ठगी गरेको देखिएको छ र ठगी गरेको गरेर पैसा फिर्ता नदिएको अवस्थामा चाहिँ पैसा हिनामिना गरेको देखिने अवस्था भएमा थुनामा जानुपर्छ भन्ने जुन परिपाटीलाई अहिले सर्वोच्चको जुन व्याख्या गर्यो त्यसलाई हामी सम्मान गर्नुपर्छ।
लम्बिन धेरै झमेला। सम्मान गर्नुपर्छ।
यसले एउटा बाटो के देखाइदियो भने हिजो आजमा 3-4 वर्ष अगाडि गोपाल प्रसाद पराजुले मुख्य न्यायाधीश प्रधान न्यायाधीशज्यूले पनि र हामी उहाँ न्यायाधीश भएको अवस्था पनि केही मुद्दामा चाहिँ एउटा चाहिँ फैसला गर्नुभयो, आदेश दिनुभयो, जसमा फौजदारी मुद्दामा ठगी जस्तो आर्थिक कारोबार संलग्न भएको मुद्दामा मिलापत्र हुन सक्ने, पैसा फिर्ता दिन सक्ने अवस्था होइन, यस्तो मुद्दामा थुनैमै राख्नुपर्ने अवस्था होइन, धरौटी लिन सक्ने अवस्था छ भने धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गराउनुपर्छ भनेर आर्थिक र ठगी कारोबारमा गर्नुपर्छ एउटा परिपाटी बनिदिएको थियो।
हो हो,
त्यसैले धेरै ठगी मुद्दामा तपाईँ देख्नुहुन्छ नि, कुनै 10 लाख 15 2 जस्तो त बुट उसमा चाहिँ बागलुङको मुद्दामा 2-3 अरबको मुद्दामा पनि कति 20 लाख 30 लाख दिएर छोडिदियो, अरूलाई थियो त्यो थियो।
झन्डै 2 अर्बको मुद्दा।
तर अहिलेको यो आदेश हुन त यो आदेश भनेको नजिर होइन है, कुनै अदालतमा तत्काल गरेको यसलाई नजिर भन्दैन, तर यसले मार्गदर्शन चाहिँ गर्छ, किन माथिल्लो अदालत गरेको कुराले
फेरि अहिले पनि रिडक्सन नजिर त होइन। भनेपछि गोपाल प्रसाद पराजुलीको त्यो ट्रेन्ड ब्रेक भयो भन्न मिल्यो?
ट्रेन चाहिँ ब्रेक भएको म चाहिँ मान्दछु। यो अहिलेको आदेशले स्पष्ट रूपमा के देखाउनु खोजेको छ भने कसैले पैसा लिएको छ, हिँडे पैसा लिएको छ, त्यो हिनामिना गरेको देखिन्छ, त्यो पैसा लिनुमा र खर्च गर्नुमा कुनै व्यक्तिको संलग्न छ भने त्यस्तो व्यक्तिलाई मुद्दा चल्यो भने त छोड्नुभन्दा थुनामै राख्नु उचित देखिन्छ भन्ने कुरा त्यही देखाएको।
ठुलो सङ्ख्यामा कोही पीडित भए त्यही देखायो।
त्यसै हुनाले कहीँ यो चाहिँ रेस्ट्रिक्टिभ, यो चाहिँ थुनछेक जस्तो कुरामा अब त्यो सामान्यतया फौजदारी मुद्दामा थुना, अपवाद, धरौटी, रुल, नियम भन्ने परिपाटी धेरै सङ्गीन अपराध जहाँ अपराधीले ठुलो मानवीय बम पड्काएर हजारौँ मान्छे मार्ने, सयौँ मान्छेलाई चाहिँ एउटा चाहिँ ट्र्यापमा पारेर सिद्ध्याउने, एकदम आतङ्कपूर्ण यस्ता उसलाई छोड्नै नहुने खालको अवस्थामा त थुन्ने भन्ने हो। तर सामान्यतया आर्थिक कारोबार हिनामिनाको सम्बन्धमा अरू चाहिँ फौजदारी अपराधमा चाहिँ धरौटीमै दिनुपर्छ भन्ने जुन सर्वमान्य मान्यता छ, त्यो मान्यताले चाहिँ हिजोको आदेश लगायत अब अदालतको जुन ट्रेन थुन्ने ट्रेन छ त्यसले चाहिँ म्याचमिच हुँदैन।
त्यो ब्रेक भयो।
त्यसैले यो अदालतले गरेको आदेशलाई सम्मान गर्दै हामी के कुरालाई चाहिँ एकाडेमिक रूपबाट अझै पनि म भन्छु, पहिला सुन पछि थुन, र थुनामा राख्ने कुरा चाहिँ सकेसम्म नहोस् मेरो चाहना।
ओके डाक्टर साहब, यहाँनिर अब जसरी अदालतबाट जुन खालको आदेश भयो त्यो रवि लामिछानेको हकमा मात्रै किन भयो भनेर मान्छेले टिप्पणी गरिरहेका छन्। जस्तो केही दिन अघि मात्रै अदालतबाटै नेपाली कङ्ग्रेसका एकजना सांसद माया राई, जो स्वर्णलक्ष्मी सहकारीको सञ्चालक पनि हो, उहाँ चाहिँ केही समय फरार रहनुभयो, त्यसपछि संसदमा हाजिर भएर तलब भत्ता पनि बुझ्नुभयो, त्यसपछि मुद्दामा बोलाएको दिन पेशीको दिनमा गएर हाजिर गर्नुभयो, बयान गर्नुभयो, 13 दिन थुनामा बसेर 10 लाख धरोहर तिरेर बाहिर निस्किनुभयो।
यो असाध्यै हो।
योलाई कसरी बुझ्ने?
यसलाई म यस अर्थमा भन्छु, म कानुनको विद्यार्थी भएको हो र म अहिले चाहिँ विधिशास्त्रको पनि सानोतिनो अध्ययन थोरै गरेको हुनाले जस्टिस होम ठुलो दार्शनिक जज पनि हुन् अमेरिकाका।
ओ ओ
जस्टिस होमले के भन्थ्यो भने law is what the जज सेड it is. कानुन त्यो हो जो न्यायाधीशले यो भनेर व्याख्या गर्छ त्यही नै हो कानुन। भन्नुको अर्थ के भने कानुनलाई बुझ्दाखेरि न्यायाधीशले कुन पर्सपेक्टिभबाट त्यो कानुनको व्याख्या गर्छ त्यसलाई नै हामीले लिनुपर्छ। आजको दिनमा जुन माननीय न्यायाधीश नकुल सुवेदी र माननीय न्यायाधीश बालकृष्ण ढकालको दृष्टिमा के देखियो भने यस्तो ठगी मुद्दामा थुनामा राखेको उचित छ, राखेको चाहिँ अन्यथा भन्नु पर्दैन भने जुन धारणा बनाएर उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गर्नुभयो त्यो उहाँको दृष्टिकोण।
ढकाल।
कहिलेकाहीँ के पनि हुनसक्छ भने अरू यस्तै खालको मुद्दामा अर्को बेन्चले चाहिँ धरोटीमा पनि छोड्नुपर्छ भनेर पनि व्याख्या गर्न सक्छ। त्यसो भए कहिलेकाहीँ यो चाहिँ न्यायाधीशको कस्तो सोचबाट चाहिँ विश्लेषण, त्यसैले न्यायाधीशका पनि लाइन हुन्छ। कतिपय हामी यो गर्छौँ यस्तो खालको मुद्दामा यो न्यायाधीशको धारणा यस्तो छ है, उनीहरूको धारणा भने हामी ए यो मुद्दा पऱ्यो भने त गाह्रो भयो, उहाँले अर्को मुद्दा यो धारणा व्यक्त गर्नु त्यो धारणाबाट गाइडेड हुन्छ भन्ने पनि छ। त्यसैले यी न्यायाधीशहरूले भनेको कुराले चाहिँ एउटा बाटो चाहिँ रेस्ट्रिक्टमा गयो। अब अर्को अदालतमा उठा उठा त्यो त अब एउटा
होइन, मान्छेले प्रश्न उठाए नि, माया राईकै विषयमा प्रश्न उठ्यो, त्यसै गरी सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती जो सहकारीकै ठगीमा जोडिनु भएको थियो, उहाँ पनि 10 लाख तिरेर बाहिर निस्किनुभयो, अञ्जना कोइराला।
तर यसो हुन्छ। तर एउटा कुरा मैले एकदमै म आज मैले रविको पक्षमा बोल्नु पनि पर्ने छैन, सरकारको मैले उनको विपक्षमा बोल्नु हो कारण मैले कुरा के गर्छु हो।
होइन, हजुर एउटा कानुनको ज्ञाता भएको कारण यो यस्तो किन हुन्छ भन्ने प्रश्न मेरो।
त्यसैले एउटा शब्द छ नि तत्काल प्राप्त प्रमाण भनेको। तत्काल प्राप्त प्रमाण भन्ने जुन शब्द मैले प्रयोग गरेँ, एउटा मुद्दामा ठगी मुद्दामा हुन्छ, त्यहाँ प्राप्त प्रमाणको स्वरूप एउटा हुन्छ प्रकृति मुद्दाको, र त्यो मुद्दामा त्यो कसुरमा संलग्न हुने कसुरदार अभियोग लागेको व्यक्तिको संलग्नताको स्वरूप एउटा हुन्छ, अर्को मुद्दामा अर्को हुन्छ।
हजुर,
संलग्नता कति बढी या घटी छ त्यो सबै हेरेर तत्काल प्राप्त प्रमाणबाट जे देखिन्छ यसमा डिटेल एनालाइसिस हुँदैन। यो थुनछेक प्रयोजनको लागि जसरी अन्तिम सुनवाईमा जति डिटेल प्रमाणको विश्लेषण छानबिन हुन्छ, यो थुनछेकमा हुँदैन। तत्काल फाइलमा भएको प्रमाणको आधारबाट तत्काल त्यही भएको हुनाले यसले चाहिँ ती कुराले चाहिँ एउटा न्यायाधीशले यस्तो गर्यो भने अर्को न्यायाधीशले अर्को सोच पनि राख्न सक्छ।
जे छ त्यही हो।
के कुरा गर्यो ओ बरु के कुरा राख्यो भने अलिकति चाहिँ विश्लेषण गर्दा न्यायाधीशले दिएको न्यायाधीशमा पनि मान्छेहरूले प्रश्न उठाउन सक्छ भने एउटै प्रकृति एउटा प्रकृतिमा एउटा मुद्दामा त्यही न्यायाधीशले एउटा आदेश गर्ने, अर्को मुद्दामा आदेश गरेर जुन जुन स्विङ हुन्छ त्यो हुँदा कानुन त्यो हुँदा चाहिँ किन स्विङ भयो भन्ने प्रश्न उठ्ला, तर स्विङ हुनु हुँदैन भन्ने पनि होइन।
भनेपछि माया राई र कानुन त त्यही होला, संविधान त्यही होला।
हेर्नु चाहिँ एउटा कुरा हामी के मान्नुपर्छ भने हामीले के मान्नुपर्छ त्यो माने अनुसार भएको छ कि छैन ती पछि गर्वका कुरा हुन्, विषयका कुरा हुन्। न्यायाधीशले निष्पक्ष रूपबाट न्याय गर्दछन्, उनी त्यसैको लागि नियुक्त भएर आएको हुन् र अदालत स्वतन्त्र छ भन्ने कुरा हामी मान्यता राख्नुपर्छ। र त्यो अदालतले विश्लेषण गर्दाखेरि जे छ त्यो न्यायिक मनकै प्रयोग गरे भएको हुनाले त्यो न्यायिक मन प्रयोग गर्दा तथ्य प्रमाणमा आधारित भएको हुनाले जे तथ्य प्रमाणले पुष्टि गर्छ त्यसलाई चाहिँ आधारबाट न्यायिक विवेक प्रयोग गरेर न्यायाधीश दिने हुनाले शङ्का नउठाऊ भन्ने कुरा हो।
जस्तो माया राई र अञ्जना कोइराला जो मैले कुरा गरेँ, जो धरोटीमा छुट्नुभयो, सहकारीको पदाधिकारी हुनुहुन्थ्यो, सञ्चालक हुनुहुन्थ्यो, यदि उहाँहरूका विरुद्ध, किनकि यो त सरकारवादी मुद्दा हो, उहाँलाई जुन धरोटीमा छोडिएको छ त्यसका विरुद्ध यदि सरकार उच्च गयो भने उनलाई फेरि रविको जस्तै थुना पठाउन सक्छ?
अलिकता मैले देखे अनुसार चाहिँ अब मैले सर्वोच्च अदालतको आदेशलाई मान्यता दिँदै त्यसमा अन्यथा नभन्दै अरू मुद्दामा चाहिँ सहकारी सञ्चालकै हुनु उनीहरू, सहकारीकै चाहिँ बसेर गरेर आधिकारिक रूपमा बसेर हिनामिना गरेर बाहिर चाहिँ भागेर पछि तिर्न नसकी परेको।
हजुर, हो, पदाधिकारी नै छन् नि।
रविको हक अरूभन्दा जस्तो बागलुङको मुद्दामा भनौँ, अरू चाहिँ गीताहरू चाहिँ चौधरीको कुरा जुन कङ्ग्रेसी या राईका कुरा भनौँ, त्यहाँ उनीहरू सिधै नै सञ्चालक भएर जस्तो ऋषिकेशको श्रीमतीको कुरा गरौँ, यहाँ उनीहरू सहकारीमा बसेर ऋण लिने ऋण जारी गर्ने अवस्था छ।
हो, मेयरकै मुद्दा। हो हो हो,
रवि लामिछानेको हकमा चाहिँ अलिकति फरक छ। उनी प्रत्यक्ष रूपमा सहकारीमा संलग्न छैनन्, उनले आफ्नो रूपबाट आफूले ऋण लिएका छैन, भला उनको नाम राखेर गोर्खा मिडियामा पैसा आएको प्रकरणमा भोलि छानिनुको विषय बन्ला, उनको त्यो संलग्न छैन।
छैनन् छैनन्, पैसा आयो बल्ल
र त्यो बाहेक तिनी चाहिँ प्रत्यक्ष रूपमा देखेर सहकारीबाटै सदस्य वा सहकारीकै पैसा हिनामिना गरेको होइन कि सहकारीबाट कुनै तरिकाबाट गोर्खा मिडियामा आएको पैसाले आएको हो।
गएको पैसालाई किन
त्यसैले त्यो रूपमा हेर्दाखेरि प्रत्यक्ष रूपमा सहकारीमा बसेर हिनामिना गर्नु र सहकारीको पैसा कम्पनीमा आएर कम्पनीको खातामा त हिनामिना गरेको चाहिँ अलिक आकाशमा फरक हुन्छ। त्यो फरकलाई चाहिँ अहिलेको आदेशले फरक मानेन, त्यो मानेन।
मानेन मानेन।
यो आदेशले चाहिँ थुन्ने प्रयोजनको लागि थुन्सेको प्रयोगलाई चाहिँ फरक देखेन, भोलि फैसला हुने बेलामा चाहिँ फरक देख्छ कि हेरौँ।
त्यहाँ अमाउन्टको कुरा हेरियो, त्यो पछिकै कुरा भयो। ओके डाक्टर साहब, म अब यो सर्वोच्च अदालतकै अस्तिको फैसलामा जसरी हामीले यो बहस गर्दैछौँ, कतिपयले सोसल मिडियामा आफूलाई लागेका कुराहरू राखिरहेका छन्, किनकि अब जमाना उहिलेको जस्तो छैन। एउटा कुरा आयो, एउटा रेडियोले भनेको, टेलिभिजनले भनेकै कुरा हुन्छ भन्ने, त्यसको आफूलाई लागेका कुराहरू अभिव्यक्त गर्ने ठाउँ कहीँ पनि हुन्थेन। अब अहिले मान्छेको हात हातमा स्मार्टफोन छन्, आफूलाई लागेका कुराहरू, विचारहरू सोसल मिडिया मार्फत राख्छन्। र पछिल्लो समय चाहिँ अदालतप्रतिका, अदालतबाट भएका न्याय निरूपण भनौँ, आदेश भनौँ, जे पनि गतिविधिहरू अदालतसँग सम्बन्धित छन्, त्यसलाई लिएर सोसल मिडियामा कतिपय व्यक्तिहरूले भनौँ अलिकति अदालतप्रतिको विश्वासलाई घटाउने खालका कुराहरू, न्यायमूर्तिमाथि नै अलिकति लालछना लगाउने कुराहरूले गर्दाखेरि अदालतको नै अलिकति मानहानि हुने, अदालतको विश्वसनीयता घटाउने खालका जुन गतिविधि भए त्यसप्रति सर्वोच्च अदालत अस्ति भएको हो।
हो, म त त्यो हदमा त त्यो म न्यायाधीशज्यूले भनेको कुरा म पूर्ण रूपबाट सहमत राख्दछु। र हामीले जे पनि कुरा गर्दाखेरि तत्काल क्षणिक आफ्नो चाहनालाई परिपूर्ति गरेर बोल्नु हुँदैन। आफूले अहिले तत्काल क्षणिक बोल्दाखेरि त्यसलाई हुने भविष्यमा हुने प्रतिकूल प्रभावलाई पनि हेरेर हामीले विश्लेषण गर्छौँ। त्यसैले म एउटा विश्लेषकको रूपबाट कानुनको विश्लेषण गर्दाखेरि म क्षणिक तातो तात्तातै केही चिज पाएर वाह वाह पाउने चिजबाट बोल्ने होइन कि भोलि आजै सीमित रूपबाट हेर्दा एउटा रमाइलो होला, तर लङ रनमा त्यसले पर्ने प्रतिकूल प्रभावलाई पनि हेरेर बोल्नुपर्छ भनेर नै यसलाई चाहिँ जुन न्यायाधीशलाई, किनभने अदालतमा लाई चाहिँ हामीले प्रजातान्त्रिक मुलुकमा मुद्दा मामिलाको अन्तिम निर्णय गर्ने, विवादको निर्कुल गर्ने निकाय त अदालत हो।
अदालतै हो,
अदालतमै त्यो क्षमता छ, अदालतले गरेको निर्कुल गरेको कुरा हामीले मान्नुपर्छ भने हो नि।
मान्नुपर्छ हो,
अदालत आफूले जित्यो भने मान्ने, आफूले हार्यो भने नमान्ने भयो भने त पद्धति चल्न सक्दैन। हारे पनि मान्नुपर्छ, जे असहमति राखेला, हार्न पर्ने थिएन, मैले यो कुरा गरेँ, न्यायाधीशले चाहिँ गरेको कुरा चाहिँ राखौँला, तर फैसला भयो, त्यो फैसला चाहिँ मैले सुधारेबाट यो मान्यता हो।
स्वीकार्छु भन्न।
त्यो गर्नु भएन भने आखिरीमा जे भए पनि अन्ततोगत्वा अन्तिम सहारा भनेको हाम्रो हक अधिकार, हाम्रो स्वतन्त्रलाई बचाउने कुनै निकाय छ भने त्यो त अदालत हो।
किनकि अस्ति काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछानेको आदेश हुँदै गर्दाखेरि त्यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि रवि लामिछानेले मिडियासँग भनेका थिए, न्याय मरेको रहेनछ भनेर उहाँले हात हल्लाउँदै आफ्ना समर्थकलाई त्यो शब्द बोल्नु भएको थियो।
अदालतलाई सुन्नु हो छ भनेपछि अब आफूलाई चाहिँ तारिकमा चाहिँ धरोडी पनि दिँदा चाहिँ न्याय मरेको छैन भन्ने, आज चाहिँ भोलि चाहिँ सर्वोच्च अदालतले विश्लेषण गरेर चाहिँ थुनामा राख्यो भने न्याय मरेको हो, उहाँका समर्थकलाई चित्त दुखेको होला, उनीहरूले भन्ला।
भनेपछि
अहिले मैले बोल्दै गर्दाखेरि कुनै दिन मैले बोलेको कुरा रविलाई असाध्यै फाइदा हुन्थ्यो, ओहो गान्धीजी जस्तो एकदम राम्रो वकिल, यस्तो राम्रो विद्वान, यस्तो भयो मान्छे चाहिन्छ भन्ला। यही कुरा अब म चाहिँ रविको लयर होइन भनेर जुन बोलेको थिएँ, मैले भन्थेँ, मैले गरेको व्याख्याले भोलि रविलाई असर पऱ्यो भने म उहाँको विरोधी होइन, कति मन पराउँछ।
वकिलले यस्तोमा बोल्ने हो भन्थे। हो,
कृपया तपाईँका श्रोतालाई मैले विश्लेषणलाई मात्रै हेर्नु, गान्धी पण्डितले भनेको कुरा यो र गरेर ठिक नभन्नुहोस्। एउटा कुरा अहिले यो सन्दर्भमा मैले कहाँ जोड्न चाहेँ भने यही अहिले गृहमन्त्री रमेश लेखकको सन्दर्भमा अहिले जुन विवादहरू उठाएका छन् त्यो सन्दर्भमा के हो भने भन्नुभन्दा अगाडि रवि जिल्ला जुन गृहमन्त्री हुँदाखेरि सरकारी ठगी गरेको छ, उनलाई मुद्दा चलाउनुपर्छ भनेर कुरा चलाएका थिए।
रमेश लेखक आइरहेछ। हो,
उनी गृहमन्त्री थिए, मुद्दा चलिसकेको थिएन। त्यही बेलामा रमेश लेखकजी एउटा सांसद हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, उहाँले संसदमा बढेर जे पनि नैतिकताको आधारमा एउटा गृहमन्त्री जस्तो भइसकेको व्यक्ति, छानबिनको दायरामा आउनुपर्ने व्यक्ति, उही गृहमन्त्री भने कहाँ स्वतन्त्र रूपमा छानबिन हुन्छ त? उनले नैतिक रूपबाट राजीनामा दिनुपर्छ भने जुन हलुङ्गोबाट बोलिदिनु भयो नि, त्यो बोल्नु हुन्थेन।
भनेको भए
मैले त्यो बेला बोलेको किन बोल्नु हुन्थेन भने कसैले केही उजुर ल्याउँदैन राजीनामा दिए भन्ने हो र भने पर चाहिँ नैतिक आधारमा जुन भन्यो भने जुन जोरदार रूपबाट चाहिँ सम्झनु भयो, अहिले सबै ठाउँमा भाइरल भइरहेको छ। अब त्यही कुरा उहाँलाई लागु नहुने हुने हेर्नुहोस्। त्यसैले त्यो बेला किन उहाँले क्षणिक मिठो थियो, एउटा वाया ल्याउनु थियो, बोलिदिनु भयो, तर त्यसको गलगाडो आफूलाई भयो अहिले। अब उहाँलाई त्यही कुरा देखाइदिनु भनेको।
अहिले गाह्रो भयो। अब अहिले स्वीकारौँ कि नस्वीकारौँ भन्ने भयो,
त्यसैले मैले अदालतको लागि यस्तो गरेको, रवि लामिछानेलाई नछोडेको खरे यो गर्यो भनेर हामी यदि अदालतको मर्यादा मान मर्यादा घटाउने हो भने त भोलि त्यही अदालत कुनै बेला यस्तो त्यही अदालतको सहारा हामी जानुपर्छ। म एउटा उदाहरण दिउँ, माओवादी युद्धकालमा न्यायाधीशहरूलाई पनि बम हान्ने पढ मान्ने काम गरियो, जनअदालत भयो, अदालतमा केही होइन भन्थ्यो, तर त्यही अदालतले कतिपय माओवादीका कार्यकर्ताहरू लयरहरूलाई थुनामा राख्दाखेरि त्यही अदालतले जसको निकालेर चाहिँ बन्दी प्रतिनिधि आँट गर्यो, कति छुटेका छ भने
निकाल्यो नि। भैरवगढमा सबैभन्दा बढी अत्याचार भयो, त्यहीभित्र थुनिएका माओवादी कार्यकर्तालाई अदालतले छोड्दै भने छोड्यो।
अनि त्यो अदालत, अनि त्यसैले अदालत यसो हेर्दा चाहिँ ऊ थियो, तर अदालत अन्तिम अवस्थामा निकै हो।
अन्तिम निकाय त त्यही हो नि,
त्यसैले एउटा दुईवटा न्यायाधीशको सोच फरक होला, उनीहरू अलि बढी
हो कहीँ न कहीँ इन्फ्लुएन्स कहीँ
पुनरायतनवादी चाहिँ सोच राखेर आदेश दिएर त्यति बेला अदालतको हैतलाई गर्नु न र अदालतको न्यायाधीशलाई पनि चाहिँ मान मर्यादा गर्नु हुँदैन, किनभने मुद्दा जित्यो भने चाहिँ ठिक गरे, गलत पनि हुन्छ, मुद्दा त हार जित हुन्छ भन्ने कुरा हो।
सिङ्गो अदालत।
त्यसै हुनाले मैले अहिले विश्लेषण गर्दाखेरि जे भए पनि अब यो कुरामा रविजीलाई अन्याय पऱ्यो होला, उहाँले कुनै ठाउँमा न्याय पाउनु होला, र अदालतले एउटा दृष्टिकोण देखेर बनाइसकेको छ भने अब अदालत या न्यायाधीश
अहिले न्याय मर्यो भनेर रवि लामिछानेकै नजिकका व्यक्तिहरू, उनका पार्टीकै केन्द्रीय नेताहरूले सोसल मिडियामा लेखिरहेका छन् न्याय मर्यो भनेर।
त्यही भएर न्याय भने के हो? हो त्यो एउटा कुरा छ, हो न्याय भनेको किन थुन्नु हुनुपर्ने थिएन। अब यो कुरा चाहिँ केवल रविलाई मात्र नहेरौँ, यो त एउटा सैद्धान्तिक पक्ष भयो। आजको दिनमा एउटा परिपाटी के बन्न थाल्यो भने यसरी हेरौँ कि बृहत्तम परिपाटी के भन्छ भने सहकारी ठगी या अन्य ठगीमा कारवाही चल्यो, जाहेरी परेर मुद्दा चाहिँ अगाडि बढ्यो भने ती व्यक्तिहरू थुनामा जानुपर्छ भन्ने परिपाटी या सोचको विकास भयो। त्यो सोचको विकासको चाहिँ पहिलो भिक्टिम चाहिँ रवि लामिछाने भएका हुन्। तर मेरो भनाइ के र भने अब रविको कुरा होइन कि ठगी मुद्दामा या आर्थिक हिनामिनाको मुद्दामा कारवाही हुनुपर्छ, सजायको लागि अन्तिममा कडाभन्दा बढी दोषी देख्यो भने कडाभन्दा कडा सजाय दिनुपर्छ, तर मुद्दाको पूर्वपक्ष गर्ने सन्दर्भमा थुनामा नराख्दा पनि ठिक हुन्छ भन्ने मेरो मान्यता हो। म स्वतन्त्रतालाई बढी विश्वास गर्ने र विश्व पद्धतिमा थुना अपवाद, धरौटी या तारिक सामान्य रुललाई मान्यता दिएको छ। भारत, बेलायत, अमेरिका लगायत ती पद्धतिलाई राख्नुपर्ने भएको हुनाले आजको दिनमा जुन आदेश गरियो अदालत न्यायाधीशको मान मर्यादा गरी गरेर गाली गलौज नलाग, बरु यो के अरे सकारात्मक विश्लेषणात्मक विश्लेषण गर,
त्यो त अदालतले अस्ति भन्यो नि, अस्तिकै आदेशमा भन्यो हो,
आफ्नो चाहिँ एकाडेमिक एनालिसिस हुनसक्छ, त्यसमा विमति देखाउँछ, तर गाली गरेर यस्तो गर्यो, यस्तो काम गर्यो, अनुचित काम गर्यो गरे हो, पक्षपात गर्यो, यो गर्यो भनेर आरोप
अस्तिको आदेशमै प्रष्ट रूपमा भनिएको छ, स्वच्छ विवेचना टिप्पणी जहिले पनि अदालतलाई स्वीकार्य छ, तर न्यायमूर्ति, अदालत, बहस गर्ने अधिवक्ताहरूको मानमर्दन, जनतामा भ्रम फैलाउने काम प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
त्यसले गर्दा फेरि वार्निङ गरे पनि होइन, सचेतना गरे तपाईँ गरिदिनुहोस् है।
वार्निङ पनि होइन, सोच्दैन।
मिडिया पनि त चौथो अङ्ग हो नि त, मिडिया पनि त सरकारको हो हुन्छ।
हो हो।
त्यो मिडियाप्रति मलाई लाग्छ माननीय न्यायाधीशले अनुरोध गरेका हुन्। भला त्यो आदेशमा मेरो पनि सहमति छैन, मलाई पनि चित्त बुझेको छैन। मैले जुन दृष्टिकोण राखेर कानुन, कम्पनी र कानुन र व्यक्ति र कानुन के हो र सहकारी र कम्पनी कानुन के हो भन्ने कुरामा म सबभन्दा बढी बुझ्छु।
होइन, हजुरले त सुरुदेखि नै भन्दै भन्दै आउनु भएको थियो रवि लामिछानेलाई थुन्न पाइँदैन,
तर त्यसैले तर मेरो दृष्टिकोण अनुसारको आदेश आएन, मेरो सोच अनुसारको आदेश आएन, तर आदेश भनेको आदेश हो, हामीले सम्मान गर्नुपर्दछ।
आएन भन्नुपर्छ। ओके, म अन्तिममा एउटा प्रश्न, अब अघि पनि मैले थोरै टच गरेको थिएँ। अब यो चारवटा जिल्लाको मुद्दा यसरी नै, अब यो त एउटा सुप्रिम सहकारीको रूपन्देहीको मुद्दाले सर्वोच्चबाट थुनामा राख्ने कि के गर्ने भन्ने एउटा खालको आदेश आयो, त्यो ल जिल्ला अदालतले नटुङ्ग्याउँदासम्म त्यो विषय थातिरह्यो भनौँ। अरू जिल्लामा पनि यसै गरी गयो भने त एकजना अधिवक्ताले भन्दै हुनुहुन्थ्यो, अब रवि लामिछानेको यो मुद्दा जो चार चार जिल्लामा जुन हालिएको छ, उहाँको शिरको रौँ फुल्छन् मुद्दा लड्दा लड्दै, भनेको मतलब जिन्दगी मुद्दै लड्दा जान्छ भन्ने खालको भन्दैन, त्यही हो अवस्था।
छ मुद्दा पनि मुद्दै हो, रोगै हो।
तपाईँलाई एउटा क्यान्सर भयो, एक ठाउँमा पेटमा भयो, टाउकोमा अर्को रोग लाग्ला, त्यो रोग त्यो जाँदै गर्दाखेरि अब यो उनले त खण्डन गर्नै पर्यो। भला अहिलेसम्म देखिएको कुनै पनि मुद्दामा उनी सहकारीमा संलग्न प्रत्यक्ष देखिँदैनन्। मुद्दा चलेको छ तर संलग्न प्रमाणले अहिले जुन उच्च अदालत तुलसीपुरले थुनामा राख्ने भनेको आदेश या त्यसलाई सहयोग गरेको सर्वोच्च अदालत आदेश तत्काल प्राप्त प्रमाणबाट त्यसले फाइलमा भएको सीमित प्रमाणको आधारमा थुनामा राख्ने हकको लागि या तारिकमा राख्ने हकको लागि मात्रै बोलिएको हुनाले त्यही आदेशको कारणले उनीलाई ठुलो दोषी नै भइहाल्यो भन्ने अनुमान राख्ने होइन।
चलेको छ।
मुद्दाको प्रकृति एउटै छ, समय मात्रै लाग्ने कुरा हो। भोलि एउटा मुद्दामा त्यस्तै किसिमको व्याख्या भइसकेपछि अरू मुद्दामा पनि त्यही किसिमको व्याख्या हुनसक्छ।
ओके, अन्तिममा मैले छुटेको प्रश्न अर्को एउटा विषयमा खुबै चर्चा भइरहेको छ, यो मुद्दामा पनि नाम कोट गरेर आइयो।
तर प्रत्येक मुद्दा चाहिँ भिन्दै भिन्दै होइन है। एउटा
जस्तो जसले उजुर दिएका थिए नि डाक्टर साहब, सुप्रिम सहकारीकै एकजना व्यक्ति लगायतको मुद्दासहित, पहराईको मुद्दासहित, उजुरी सहितको भनेर अस्ति आदेशमा पनि त्यो नाम इन्क्लुड भयो। जो पछिल्लो समय हामीले त रवि लामिछानेलाई किटानी जाहेरी दिएकै होइनौँ, हाम्रो उजुरीको प्रहरीले दुरुपयोग गर्यो, हामीले रवि लामिछानेलाई जेल पठाऊ भन्या होइन, हाम्रो त पैसा फिर्ता पो गरिदेऊ भन्या हो, हाम्रो कारणले रवि लामिछाने जेल गए भनेर पछिल्लो समय 4-5 जना बाहिर आए कि हामीले किटानी जाहेरी रवि लामिछानेको नाममा दिएको होइन भन्दैछन्। यो के हो? योलाई कसरी लिने?
यसका पनि दुईवटा तिनवटा पाटो छ, म तपाईँको श्रोतालाई बुझ्नेहरू बनाउँछु।
हजुर,
सर्वप्रथम यो जाहेरी त पर्यो, रविलाई तोके किटान गरे त होइन।
हो,
यिनीहरूले के भन्यो भने हाम्रो चाहिँ सहकारीमा पैसा जम्मा गरेका थियौँ, हामीले पैसा पाएनौँ, हाम्रो पैसा चाहिँ डुबेछ, कसैले हिनामिना गरे, जो जो हिनामिना ठगी गरे तिनीहरूलाई कारबाही गरी पाऊँ भन्यो।
पैसा डुब्यो पाएन, कारवाही गर भन्यो।
र कारबाही गर्ने सन्दर्भमा अब जाहेरी पर्यो। जाहेरी पर्दाखेरि त अब जाहेरी भनेको एउटा चाहिँ मुद्दाको कसुर घटेको छ भनेर जानकारी दिने एउटा चाहिँ माध्यम हो।
ओके,
जाहेरी दरखास्त भनेको चाहिँ मुद्दाको चाहिँ अभियोग पत्र होइन।
जानकारी गराउने त हो।
त्यसैले जाहेरी दरखास्त परेर मात्रै मुद्दाको सुरुवात हुँदैन। कहिले कहिले सरकारको कुनै ठुलो कसुरमा जाहेरी नपरेको भए पनि पुलिसले प्रतिवेदनको आधारमा पनि मुद्दाको सुरुवात गर्न सक्छ हाम्रो कानुन विरुद्ध।
गर्छ,
यसमा जाहेरी दिइसकेपछि अर्को एउटा पक्ष के छ भने कुनै व्यक्तिलाई तोकेर जाहेरी दियो, मुद्दाको अनुसन्धान भयो, जसलाई त्यो कसुरदार हो भनेर जाहेरीदारले तोकेको छ उसलाई प्रमाणबाट कसुरदार देखिँदैन।
देखिँदैन।
जो मान्छेको नामै लिएको छैन प्रमाण बुझ्दै जाँदा त्यो पो दोषी देखिएको छ भने प्रहरीले मुद्दा चलाउँदा या सरकारी वकिल चलाउँदा जाहेरीमा लेखेको मान्छे पनि मुद्दा नचलाउन सक्छ, जाहेरीमा उल्लेख नभएको मान्छेलाई पनि प्रमाणले पुष्टि गरेर मुद्दा चलाउन सक्छ। त्यसैले जाहेरी नै दोषी हुने वा नहुने, जाहेरी फिर्ता लियो भने निर्दोष हुने, जाहेरी कायम भयो भने दोषी हुन्छ भन्ने होइन।
ओके,
त्यो अर्थमा जाहेरीलाई एउटा सूचनात्मक फर्स्ट FIR पनि भन्छ इङ्ग्लिसमा, फर्स्ट इन्फर्मेसन रिपोर्ट, कसुर घटेको जानकारी दिने एउटा माध्यमको रूपमा हुनाले त्यसमा पनि मुद्दा दायर भइसकेर र उनीहरू अब मुद्दा दायर हुनुभन्दा अगाडि मुद्दा अनुसन्धान क्रममा मैले चाहिँ त्यो त रविलाई चाहिँ अनुसन्धान हुँदैछ, ठगियो, त्यत्रो कुरा आयो नि, यी जाहेरवालाले होइन है मैले ठगिएको मात्रै कुरा रविले चाहिँ गरेको भने हामीले जाहेर दिन खोजेको होइन भनेर बोल्दै पनि हुन्थ्यो नि।
एफआरआई भन्छ, रिपोर्ट हो। आयो आयो।
त्यो बेला बोलेको एउटा प्रमाण एउटा चाहिँ यसो महत्त्व राख्दै थियो। मुद्दा दायर भइसकेपछि बोलेर कुनै अर्थ राख्दैन, मुद्दा दायर भइसक्यो छैन।
अब कुनै अर्थ छैन होइन?
बरु यसले अर्थ के छ भने एउटा अर्थ छ, यी जाहेरवाला मुद्दा दिँदा जाहेरी दिँदा त जाहेरवाला हुन्, मुद्दा दायर भएपछि त्यही जाहेरीको आधारबाट मुद्दा चलेको हुनाले यिनीहरू चाहिँ प्रमाण साक्षी हुन्छन्। साक्षी भनेको सरकारले दायर गरेको मुद्दालाई परिपुष्टि गर्नको लागि सहयोग पुर्याउन दिने साक्षी हुन्।
ओके
अब यसरी होइन मैले त रविले चाहिँ ठगी गरेको होइन, मैले त्यो उद्देश्य होइन, म रविले ठगी गरेको होइन, मेरो जाहेरीमा त्यो खुलेको छैन भन्यो भने यी व्यक्ति चाहिँ होस्टाइल विटनेस हुन सक्छन्।
ओके,
यो विरोध सरकारकै विपक्षीको विटनेस हुन्छ। यसले भोलि मुद्दा फैसला गर्ने कुरामा केही प्रमाणमा चाहिँ कमजोर गराउन सक्ने कुरा हो। तर यो उसले फिर्ता भयो, दुई चारजनाले जाहेर, जम्मै जाहेरजनाले होइन ऊ दोषी होइन भन्दैमा सफाइ पाउने भन्ने होइन।
के हुँदैन।
तर अरू तथ्य प्रमाणको
ओके, सरले जुन अघि भन्नुभयो नि, जस्तो पहराई लगायतका 3-4 जना व्यक्तिहरू आएका छन् बाहिर, सोसल मिडियामा उनीहरूले स्ट्याटस लेखिरहेका छन् र उनीहरूले जसरी भन्दैछन् हामीले त रवि लामिछानेको नाममा किटानी जाहेरी दिएको होइन, हाम्रो पैसा खाने को को हुन्, हाम्रो पैसा हिनामिना गर्ने को को हुन्, उनीहरूलाई कारबाही होस्, हाम्रो पैसा फिर्ता होस् मात्रै भने हो, रवि लामिछानेको नाम हामीले कोडै गरेका छैन जसरी उनीहरूले भन्दैछन्। उनीहरूको उजुरी उप प्रहरीले इन्भेस्टिगेसन गर्यो, आखिर तिमीहरूको पैसा खाने को को हो त भनेर खोज्दै जाँदाखेरि जो जो प्रहरीले जो जसलाई भेटायो त्यस उप मुद्दा चालु गर्यो होइन, त्यही होइन?
सुन्नु न, अब सुन्नु न, मैले एउटा कुरा के भने कहिले जाहेरी एउटा मान्छे मार्यो भनेर शङ्का लाएर
हजुर
मान्छे मार्यो भनेर जाहेरी दियो, प्रमाण बुझ्दै जाँदा त अरू चार पाँचजना संलग्न पनि भएका पनि देखिए।
भयो हो,
अरू प्रमाणले चाहिँ मुद्दा चलाउने होइन, मैले त रामबहादुरलाई पो जाहेरी दिएको छु, श्यामबहादुरलाई मैले भनेकै होइन, अनि मेरो जाहेरीको आधारमा श्यामबहादुरले मुद्दा चलाउनु मिल्दैन भन्नु पाइएन कि।
त्यो भन्न मिल्छ त्यही भइरह अहिले होइन।
अब त्यो जाहेरीमा त जाहेरी उनीहरूले दिए, तर जाहेरी त सुरुवात पो गरे हो।
हो
रवि लामिछानेलाई त्यो मुद्दा चलाउँदा जाहेरवालाकै कारणले केही जाहेरी किटानी भएर मुद्दा चलायो, अरू प्रमाण पनि त होला नि।
हो हो,
त्यसरी बुझ्नु पऱ्यो कि यो तपाईँ जुन सर्वसाधारण जनता जसले कानुन बुझेका छैन उनीहरूले चाहिँ स्वाभाविक रूपबाट यो बुझ्ने तरिका हो। यो जाहेरी दिए त्यो दोष लायो, त्यो दोष लाग्ने मान्छे पिता लिएपछि त त्यो निर्दोष हो भनेर जुन सर्वसाधारण बुझ्छन्, कानुनले त्यसरी काम गर्दैन। त्यसैले म प्राध्यापक कानुनको विचारबाट मैले कानुनको सिद्धान्त आधार भनेको भने उहाँको सोचाइ सर्वसाधारण सोचे पनि कानुनले एउटा कुरा के हुन्छ भने तपाईँले इक्जाम्पल दिउँ, एकजना मान्छेले चाहिँ मान्छे चाहिँ ढुङ्गा हानेर मारेको देखियो, लेम्यानको लागि त मान्छे मारेको हो नि त, हो जन्म कैद हो नि, मान्छे मारेकी छ, कर्तव्य जानु त भन्छ, तर त जन्म कैद बस्नुपर्ने।
त्यही भएर मैले हजुरलाई यो आज प्रश्न हो हो कर्तव्य ज्ञानको मुद्दा हो।
अनि तर त्यो ढुङ्गा हानेर मारेको मान्छेलाई 10 वर्षको कैद भयो। अब लेम्यानले के भन्छ, यो जजले त गलत काम गरेछ, पैसा खाएर गरिदियो या अदालतले बिना भनसुन गरेर घटाइदियो, त्यो त 20 वर्ष कैद जानुपर्छ भनेर लेम्यानले भन्ने हो। अब कानुनले के भन्छ भने हो ढुङ्गा हानेर मारेको त्यसका विभिन्न आधार छन्, एउटा नियत राखेर म मार्छु भनेर राख्ने त्यसलाई 20 वर्ष हो। कहिले रिस हुन्छ, आवेग आउँछ, मार्छु भन्ने इन्टेन्सन छैन, तत्काल तत्काल रिस उठले आफ्नो विवेक गरेर ढङ्ग हान्दाखेरि मार्छु, ढुङ्गा घाइते बनाउँछु भनेर हानेको त्यो मार्यो भने 10 वर्ष।
भवितव्य, भवितव्य भन्यो
अब भवितव्यले त 2 वर्ष, भवितव्य मैले मार्छु भन्ने होइन, त्यो रिसको कुरा गर्दै त अचानक मऱ्यो, एउटा ढुङ्गा हान्दाखेरि भवितव्य चाहिँ होइन, हो इन्टेन्सन नभएको तत्काल आवेगको रिसले कन्ट्रोल गरेर नसकेर मार्छु भन्ने इच्छा नहुँदा पनि मऱ्यो भने 10 वर्ष हुन्छ।
ए अचानक भयो,
अब लेम्यानको लागि त के हुन्छ भने ए बाबा मान्छे मरेको हो, ढुङ्गा लागेको छ अब भनेर 20 वर्ष गरेको गलत हो भन्नेको ठाउँमा हामी वकिलले चाहिँ त्यसरी बुझ्दैनौँ। त्यसैले हाम्रो उद्देश्य कहिलेकाहीँ अपराध गरेको मान्छेलाई नै विभिन्न तह छ, अपराध गर्ने एउटा भवितव्य हो कि आवेशमा हो कि अब त्यो मिडिएटर मार्छु हो त्यो यो नियत हो कि, यी कारणले गर्दाखेरि घटनाक्रम यो कुरा चाहिँ लेम्यानले बुझ्ने कुरो भएन।
आवेशको हो कि नियत हो कि नियत हो कि
त्यसैले अहिले जाहेरी दरखास्तको सम्बन्धमा पनि मैले व्याख्या गर्दा चाहिँ लेम्यानले या भुइँ मान्छेले बुझेको अर्थमा कानुनले त्यसलाई लिएको छैन।
भनेपछि जसरी अहिले सुप्रिम सहकारीका पीडितहरू हामीले रवि लामिछानेलाई किटानी जाहेरी दिएको होइन, हाम्रो जाहेरीले यदि रवि लामिछाने भित्र गएका हुन् भने उनलाई जेलमुक्त गरिदिनुहोस् भनेर जसरी उनले भनिरहेका छन् त्यसको कुनै अर्थ छैन।
उनले रवि लामिछानेलाई किटानी गरे होइन, उसले अरूलाई पनि गरे होइन नि।
गरे होइन,
उनले त के गर्यो भने कसैलाई पनि किटानी गरे होइन, मेरो पैसा पाइनौ, त्यहाँ हिँडा मिना भएको जो जो कसुरदार छ त्यसलाई कारवाही गर पो भने हो त, हो त्यति होइन त हो।
गरे होइन, पाइ भने हो, त्यति नै हो।
यदि ऊ पनि आयो, अब जारीवाले आउँदाखेरि मैले त्यो मान्छेलाई इन्टेन्सन गरेको जारी नगरेको त्यो मान्छेलाई मुद्दा चलाएको ठिक भएन भन्ने हो र जारीवाला।
तर प्रहरीले खोज्दै जाँदाखेरि जीबी भेटिए, छवि भेटिए, रवि भेटिए होइन, त्यो कानुनले के भन्छ सर? त्यो मानव होस्टाइल भए
कानुन अनि सुन्नु न, कानुनले जाहेरी पर्दैमा मुद्दा चल्दैन कि। मैले एउटा मुद्दालाई रामबहादुरले मान्छेले यस्तो गलत काम गर्यो भनेर जाहेरी हालेँ, अनुसन्धान गर्दै गर्दा ऊ दोषी छैन, अरू पनि फेला पर्न सकेन, या ठगिने होइन भने त मुद्दा चल्दैन नि, या मुद्दा चले पनि उसलाई नचल्न सक्छ। जाहेरी हालेर तोकेको मान्छे अटोमेटिकली दोषी हुनुपर्छ, त्यसलाई नै मुद्दा चलाउनुपर्छ भन्ने नै होइन कानुनको।
होइन होइन होइन,
जाहेरी भन्ने शब्द फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेको मुद्दा कसुर घटेको छ, त्यो वास्तविक कसुर हो कि होइन, यदि वास्तविक कसुर गरेको भने कसले कसुर गरेको छ, यदि कसले गरेको त्यो प्रमाणबाट पुष्टि हुन्छ भने त्यही त हो नि अनुसन्धान भनेको। अनुसन्धान छानबिन प्रहरीले बयान जम्मै चिज गरेर 2 महिना 3 महिना लगाएपछि प्रमाण जुटाउँछ र यो व्यक्तिलाई मुद्दा चलाउनु पर्यो भनेर, यो कसुर चलाउनु पर्यो भनेर सरकारी वकिललाई जान्छ। अब सरकारी वकिलले पनि त्यो प्रमाण बुझ्छ सबै, प्रहरीले भनेकै प्रतिवेदनको आधारमा मुद्दा चल्छ भने जरुरी छैन।
छैन छैन,
त्यसरी गरी यी विभिन्न तहबाट पुष्टि भएर जाने हुनाले त्यति गरेर पनि मुद्दा चलाएपछि फेरि अर्को चाहिँ चौथो पुष्टि भनेको सरकारले मुद्दा चलाउन विभिन्न तह गरेर सबै दोषी हुने हुन्छ भनेर अदालतले फेरि जाँच्छ, तैँले जो पुष्टि गरे पनि पुग्दैन भनेर निर्देश दिन्छन्।
फेरि अदालतले भन्नु पर्यो, जाँच्नु पर्यो,
त्यो यी त
फेरि एउटै अदालतले होइन, तीन तहको अदालतले भन्नु पर्यो।
एउटा अदालत दोषी बन्छ, फेरि उच्च अदालतले त्यहाँ गर्दा चाहिँ होइन भन्छ, अनि सर्वोच्च अदालतले फेरि हो भन्छ। यो के एउटै कुरामा न्यायाधीशले एउटा गर्यो ऊ गर्यो, यो जम्मै न्यायाधीश छ भनेर त्यसरी हल्लुङ्गो रूपमा लिनु हुँदैन। न्याय भनेको अचम्म छ, यो बुझ्न गाह्रो। त्यसैले यसको विश्लेषण गर्ने भनेको कानुनविद हो नर्म्स हो।
न्यायका 9 सिंह हुन्छन् भन्छन् कतिपय।
त्यसैले न्यायाधीश र वकिल, त्यसैले त भनिन्छ नि वकिल र न्यायाधीश एक रथका दुई पाङ्रा हुन्।
हो,
त्यसैले अदालतमा बहस हुँदा त हामी अफिसर अफ कोर्ट मात्रै, हामी पक्षको प्रतिनिधि मात्रै होइन, न्यायको पनि प्रतिनिधि, न्यायाधीशलाई सहयोग गर्ने हामी सहयोग पनि हौँ उनीलाई न्याय सम्पादन गर्नलाई।
हो हो, कोर्ट अफिसर हो।
त्यसैले कानुनलाई यो मैले जति बोल्दै गर्दा कानुनलाई अलिक बृहत्तम रूपबाट बुझ्नुपर्छ। कहिलेकाहीँ झलस तपाईँ जस्तो सोझा साझा व्यक्ति जसले केही पक्षमा एउटा ओपिनियन बनाएका छन्, त्यो ओपिनियन अनुसार भएन भने पुगेन भन्ने डराउने अवस्था चाहिँ नहुँदैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार राखिदिनु भयो। विविध विषयका प्रश्नका अन्यलताहरू थिए, त्यसमा धेरै हदसम्म हाम्रा दर्शकहरू क्लियर भयो हुनुहोला भन्ने हामीले विश्वास पनि गर्यौँ। यो समयका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो।